हेलो एन्ड नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ विमल र मैले चाहिँ मार्ट रन गर्छु। अनि आज चाहिँ यसै भिडियो बनाएको। तपाईँहरूको लाइक हुन्छ नि, कतिले म्यासेज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ होइन, यत्रो लगानी लगाउन अहिले बेकार छ, यो अहिलेको सिचुएसनमा नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अहिले व्यापार गर्ने एकदम राम्रो छैन, अहिलेको सिचुएसनहरू सबै यताउता हेन तेन भन्छन् होइन। तर यस्तो हो क्या, अब चल्ने मान्छेको चलिरहेको छ, गर्ने मान्छेको गरिरहेको छन्। मान्छे उँभो लाग्ने मान्छे उँभो लागिरहेको छन्, तल जाने तल गइरहेको छन्। कुनै कुनै यस्तो बिजनेस हुन्छ जुन उँभो लाग्न अलिक गाह्रो हुन्छ, कुनै कुनै यस्तो बिजनेस हुन्छ स्लोली उँभो लागिरहेको हुन्छ। जस्तै यो एउटा ग्रोसरी मार्ट हो, यो चाहिँ डेली बेसिसमा हामीलाई युज हुने सामानहरू यहाँ हामीले एभाइलेबल गर्छौँ होइन, मार्टहरूमा एभाइलेबल हुन्छ। त्यसमा चाहिँ घरमा नभई नहुने सामानहरू हामीसँग हुन्छ। त्यसले गर्दा चाहिँ I think grocery मार्टहरू चाहिँ डुब्दैन जस्तो लाग्छ मलाई है, मेरो कन्टेक्स्टमा हेर्दाखेरि, लाइक मेरो डेली सेल्सहरू हेर्दाखेरि होइन। अब कतिले भन्छन् सुरु सुरुमा हो पछि हुँदैन भन्छन् होइन। त पछि रिपिट कस्टमर कसरी बनाउने त्यो हजुरको हातमा छ। हजुरले कति मार्जिन राख्नुहुन्छ र कस्टमरसँग कस्तो ट्रिट गर्नुहुन्छ त्यो तपाईँको इच्छा हो है। अनि अर्को कुरा चाहिँ रिपिट कस्टमर हुनु पऱ्यो। रिपिट कस्टमर हुने बित्तिकै तपाईँको ग्रोसरी मार्ट डुब्ने चान्स छैन। अनि अर्को कुरा जस्तो कतिले मेसेज गरे होइन, अब राम्रो कुरा त कसैले पनि गर्दैनन् होइन, धेरै कुराहरूले कसैले सपोर्ट पनि गरेछन् कमेन्टमा आएर, तर धेरैले लाइक नराम्रो पनि भनिरहेछ नि त। त्यो कुरालाई चाहिँ कसरी इग्नोर गर्ने त्यो तपाईँको हातमा छ। तपाईँले इग्नोर गर्न सक्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुभयो। अब उनीहरूले त जे नि भन्छ नि, अब कति आउँछ होइन, दुनियाँ आउँछ, कमेन्टमा गाली पनि गर्छ यताउता होइन, मुखमा चिनी राख्ने बस्ने हो बस। अब उनीहरूसँग बोलेर काम पनि छैन होइन। अब यस्तो छ क्या, अब कुनै कुनै चिजहरू जस्तो मेरो दुई चारवटा भिडियो भाइरल भयो भने त्यसमा मैले दुई चारवटा गाली खाएकै हुन्छु। यो पुगेन, यो भएन, त्यो भएन भन्ने मान्छे दुनियाँ हुन्छन्, तर त्यसलाई चाहिँ बाल नदिनुहोस्। तपाईँले आफ्नो बिजनेसमा फोकस गर्नुहोस्। अगर बिजनेस गर्ने सोच्नुभयो भने एकदम मार्केट रिसर्च गरेर गर्नुहोला, यो चाहिँ मेरो भनाइ हो। लाइक तपाईँले आफ्नो विचार गर्नुहोस्, तपाईँले कुन बिजनेस गर्नुहुन्छ। तर चाहिँ यसमा चाहिँ मैले जुन ग्रोसरी मार्ट गरिरहेको छु, जस्तो मार्ट गरिरहेको छु मैले, यसमा चाहिँ नर्मली अब पैसा आएको त देखिँदैन होइन, पैसा आएको थाहा पाइन्न क्या सुरु सुरुको टाइममा, एक महिना दुई महिना थाहा पाइन्न, तर पैसा आइरहेको हुन्छ। तपाईँले जे बेच्दा नि पैसा आएकै हुन्छ त, तपाईँलाई दुई चार रुपियाँ प्रफिट आएकै हुन्छ होइन, प्रफिट देखिन्न तर चाहिँ प्रफिट आएको हुन्छ। एउटा के फाइदा छ भन्दाखेरि यो हजुरले खोल्दाखेरि यो ग्रोसरी मार्ट हजुरलाई चाहिँ पैसा, घरको पैसा सेभ भयो भने जस्तो नि भयो क्या। जस्तो हजुरको पनि त घरमा ग्रोसरी आइटम चाहिन्छ नि त, जस्तो साबुन भयो होइन, चिप्सहरू आइटम भयो, जिरा धनियाँ भयो होइन, दाल चिनी नुन तेल भयो, यिनीहरू कुराहरू यो चाहिँ हजुरको लागि लाइफ टाइम फ्री भयो क्या। तपाईँलेसँग तपाईँकै मार्ट छ भने तपाईँलाई यो लाइफ टाइम फ्रीमा किने जस्तै भयो, किनकि अरू चिज जुन तपाईँले बेच्नुहुन्छ नि त्यो चिजले यिनीहरू सामान जुन जुन हजुरले यहाँबाट घर लिएर जानुहुन्छ त्यो चाहिँ रिकभर हुन्छ कि कभर अप हुन्छ भनौँ न, पैसाहरू सबै कुराहरू। तपाईँलाई just life time free grocery mart भयो क्या, तपाईँलाई नुन तेल लाइफ टाइमभरि किन्न परेन क्या। त्यही फाइदा छ तपाईँले ग्रोसरी मार्ट खोल्नुभयो भने चाहिँ होइन। अब अरू बिजनेसहरू पनि छ, राम्रो राम्रो बिजनेसहरू छ, तपाईँहरूसँग नलेज छ, आइडिया छ भने तपाईँले खोल्न सक्नुहुन्छ होइन। अब मैले पनि सोचिरहेको छु, अझ एउटा बिजनेस थप्दैछु साइडमा होइन। अब जस्ट प्लान भइसकेको छ, अब जस्ट त्यसलाई इम्प्लिमेन्ट गर्न सुरु गर्न बाँकी छ। अब मैले बिस्तारै सुरु गर्छु, तपाईँले थाहा पाउनुहुन्छ होला, पछि म भन्ने छु। मैले अर्को बिजनेस पनि गर्दैछु, के गर्दैछु तपाईँहरूले अब देख्नुहुन्छ पछि। मलाई फलो गर्नु होला है। अब जस्तो मेरो युट्युब पनि सब्सक्राइब गरिदिनु होला है। अनि त्यसपछि अरू कुरा भयो, मलाई नलेज भएको कुराहरू मैले सब सेयर गर्नेछु तपाईँहरूलाई होइन। कति के के नेपालमा बसेर पनि गर्न सकिन्छ भन्ने कुरो। अब जस्तो विदेशमा हुने मान्छेहरूले नेपाल रमाइलो छ भन्ने, अब हामी नेपालीहरूलाई त हुन त मैले पनि पाँचचोटि मेरो भिसा रिजेक्ट भएको हो, पाँचचोटि रिजेक्ट भइसकेर मैले हार मानेरै मैले नेपालमा के गर्छु भनेर बसेको हो, नत्र म नि विदेश जान्छु नै भन्दै उफ्रेको मान्छे एकैछिन त एकलट बाहिर पुगेर इन्टर्न गरेर आएको हो। अनि बाहिरको दुनियाँ मलाई रमाइलो लाग्यो, पैसा पनि राम्रो हुने, रमाइलो पनि हुने बढी होइन, ट्याक्क आफै कमाए आफै रमाए टाइपको थियो। त्यही भएर मलाई बाहिर जान मन लाग्थ्यो। मैले फेरि पाँचचोटि ट्राई गरेँ, युरोप मैले तिनचोटि ट्राई गरेँ, यताउता गर्दा मैले पाँचचोटि ट्राई गरेँ सबै ठाउँ।
इभन त मेरो वाइफको नि अस्ति भर्खर भिसा रिजेक्ट भयो। हामीले धेरै ट्राई गऱ्यौँ, त्यही हामीले गिभअप हानेरै, विदेश गिभअप हानेरै हामीले गरे हो। अब एउटा यो बिजनेस छ, अब अर्को बिजनेस सेटअप गर्ने सोच्यौँ। अब विदेश जान पनि उही खर्च लाग्ने भनेकै अब 20-25 लाख रुपियाँ लाग्छ हेर्नु। त्यो 20-25 लाखमा एउटा सेटअप गर्न सकिन्छ बिजनेस। त्यही भएर मैले के सोचेँ भने भयो, अब बिजनेस स्टार्ट गरौँ भनेर हामीले बिजनेस स्टार्ट गर्न लाग्यौँ, होइन। यो चाहिँ जति पनि गफ हान्दैछु, यो सबै मेरो लाइफको कुराहरू भयो, होइन। तपाईँहरूले पनि गर्नुहोस्, सक्नुहुन्छ, होइन। कसैको कुरा नसुन्नुहोस्। दुनियाँ मान्छे आउँछन्, यो हुँदैन, त्यो हुँदैन। मैले पनि यो ग्रोसरी मार्ट खोल्न लाग्दाखेरि दुनियाँले मलाई धेरै सुनाइन्, ए सक्सेस हुँदैन, राम्रो हुँदैन, यहीँ छ पसल, अर्को पसल उहाँ, यो छ, त्यो छ। सबको आफ्नो उस हुन्छ हेर्ने, कस्टमर हुन्छ। तपाईँकोमा आए कोही कस्टमर, तपाईँकोमा प्राइसहरू सबै कुरा राम्रो छ भने सबै सधैँ तपाईँकोमै आउँछन् के, अरूकोमा जाँदैन। यो भन्न खोजेको होइन कि अर्को त्यो पसलसँग रिसिपी हुन्छ त्योसँग। बिजनेस आफ्नो हो, सबले गर्ने आफ्नो हो। धेरै कसैलाई कसैको मतलब नगर्नुहोस्। खोल्न मन लाग्छ, खोलिदिइहाल्नुहोस्, धेरै कुरा नसुन्नुहोस्। त्यही हो, सानोबाट लगानीबाट सुरु गर्नुहोस्, डाइरेक्ट हाईबाट नगर्नुहोस्। तपाईँहरूलाई अब भोलि बिहान, होइन, अब तपाईँहरूलाई अब हुन्छ नि त, कसै कसैको सोचाइ मार्ट भनेपछि दामी दामी डिजाइनको अब ऱ्याकहरू लिएर आउने, महँगो महँगो ऱ्याक लिएर आउने यहाँ, होइन। त्यस्तो नगर्नुहोस्, पैसा बहुत खर्च जान्छ त्यसमा, एकदम महँगो पर्छ त्यो ऱ्याकहरू। यस्तै ऱ्याकहरू लिएर गराउनुहोस्। अब भोलि बिहान अब खै लागेछ, यताउता भएछ भने पेन्ट हान्दै हुन्छ। त्यसमा खै लाग्यो भने, त्यसमा पनि खै लाग्छ भन्छन् मान्छेहरूले। भन्न त लाइफ टाइम कलर जाँदैन, खै लाग्दैन, लाग्छ त्यसमा पनि खै। मैले देखिसकेको छु, किनकि मेरो पनि दाजुभाइको दुई तिनवटाको मार्ट छ। उनीहरूसँग नि मेरो कुरा भइसकेको छ। उनीहरूले पनि, उनीहरूसँगैबाटै मैले सल्लाह लिएरै मैले खोल्या हो, किनकि उनीहरूको नि राम्रो रन भइरहेछ। सानोबाट सुरु गरेको उहाँहरूले पनि अहिले तिन तल्ला घर ठडा छ उहाँको। कसरी खडा गर्नुभयो त? दुई चार पैसाले कतै जोडेर त गर्नुभयो नि, होइन? त्यही भएर सानोबाट सुरु गर्नुहोस्, कसैको नसुन्नुहोस्, गर्नुहोस्, लो मार्जिन राख्नुहोस्, हुन्छ, नहुने होइन। अब आफै हेर्नु न तपाईँहरू पनि। अब एउटा इक्जाम्पल दिन्छु मैले। अब हाम्रै चोकतिर उता बुटोल, म त बुटोलमा बस्छु नि त। अब बुटोलतिर हेर्नु न, महिनाको उनीहरूले 25-30 हजार रुपियाँ सटर भाडा तिरेर नि उनीहरूलाई प्रफिट आएछ भने चाहिँ आफै बुझ्नु न। किराना पसलबाटै, यही ग्रोसरी मार्टहरू, किराना पसलहरूबाट नै उनीहरूले महिनाको 25देखि 30 हजारसम्म उहाँहरूले तिर्नुहुन्छ सटर भाडा। तर त्यही पनि उहाँहरू चल्नुभयो भनेपछि के यसमा प्रफिट छैन होला त? त्यस्तो हो क्या। तपाईँको सेल्समा डिपेन्ड गर्छ क्या, तपाईँको लोकेसनमा पनि डिपेन्ड गर्छ, तपाईँको सेल्समा डिपेन्ड गर्छ। त्यही हो, यसमा भनेको अब लो मार्जिन हानेर गर्नुपर्छ। अब business is always a business भन्छ क्या। त्यही भएर धेरै गफ त हान्न आउँदैन, अलिअलि गफ हानेछु। सुनेकोमा धन्यवाद तपाईँहरूलाई। त्यही हो, मैले चाहिँ अब सबलाई भन्नु खोजेको लास्टमा कुरा चाहिँ त्यही हो, घुमाइ फिराइ बिजनेस गर्नुहोस्, सानो गर्नुहोस्, अब ठुलो स्केलमा गर्न मन लाग्छ नि तपाईँको इच्छा, बिजनेस गर्नुहोस्, जे गरे नि बिजनेसै गर्नुहोस्। अब हुन्छ, कसै कसैले आएर अब मलाई गाली नदेऊ केटा है, के भन्छ अरे, पैसा भए पो बिजनेस गर्ने, तेरो पो थियो, यहाँ आऊ, यहाँ आऊ। यही कुराले हो सबैलाई पछाडि राख्ने नै। सोचाइले हो, पैसा छैन भने सोचाइले हो गर्ने। कसले तिमीलाई भने छैन नि त, लाइक 10 लाख 15 लाखको गर न, सानोबाट सुरु गर्ने हो नि त। म भर्खरै रिभिल गरिदिइहाल्छु। साइडमा मैले चियाको गर्न लागिरहेको छु। गर्ने हो, सानैबाट गर्ने हो। ल, thank you for watching. त्यही नै हो भन्न खोजेको।